देशलाई कंगाल बनाउने राजाहरू हुन् भनेछन् प्रधानमन्त्री केपी शर्मा ओलीले। होइन, के खाएपछि यस्तो भन्न आउने होला? धेरै पुरानो कुरा छोडौँ। सन् 1980 अर्थात् विक्रमसम्म 2036 साल ताका नेपालको प्रति व्यक्ति आय 265 हुँदा चीनको $250 थियो। 2046 सालपछि त यिनै दलहरूले शासन गरेका छन्, तर हाम्रो अवस्था कहाँ छ? अहिले त्यही चीनबाट पठाएको थाङ्नाले आङ ढाक्न नपुगेर चीनको तुरुप प्रयोग गरी फेसबुकमा हामीले भारतलाई धारे हात लगाउँदै गर्दा चीन र भारत बीच झन्डै 2 खर्ब डलरको व्यापारिक सम्झौता छ।
घाम झुल्किन्छ म हेर्छु जस्तो परिवारको हाँसो खुसी बिर्सिन्छु त्यो मात्र यो धर्म बुझी यही हो मेरो कर्म सोची बितिँदै हाँसोको खोजी टुटिँदै आँसुको गुची अमेरिकाको भिसा रोकी कार्यालय भिसा झोकिदियो पैसा झोकिदियो बोकिदिए आशामा बोलिन्छु बेलुका समय बोलिन्छ फाकिएको इसारामा पुगिन्छ कि किनारमा सागरलाई तरेर केही लेख्या छैन प्यारमा केही पढेन पढेर पेशीको संसारमा सकिँदैन लडेर मन खुसीले व्यापारमा बेइमानी चल्दो रहेछ रूपमा पैसा चल्दो रहेछ इमान्दारी बेच्नेको टाउकोमा पत्तो लेख्नेको आफूलाई तुच्छ देख्नेको जुत्ता कुरा लेख्नेको बेसहारालाई हेप्नेको मैले त्यो सकिन तैँले समाजले दुश्मन भयो अहिले छोरा केटी जहिले हात हातमा आइफोन छ भन्नुहोस् के दिने तपाईँले।
आखिर यो सत्य कसले बुझाइदिने कमरेड ओली? राजाहरूले कसरी यो देशलाई कंगाल बनाए? 2007 साल अघि राणाहरूले यो देशमा 104 वर्ष शासन गरे। त्यो बेला राजा थपना मात्र हुन्। राजा महेन्द्रले पञ्चायती संविधान लागू गरेर 2019देखि 2028 सालसम्म जम्मा 9 वर्ष मात्र शासन गर्न पाए। 2012 सालमा प्रजातान्त्रिक नेपालमा महेन्द्र राजा बने। 2019 सालमा पञ्चायती संविधान जारी गरेर प्रत्यक्ष शासन गरे। आधुनिक नेपालको विकासको आजसम्मको सबै खाका त्यही 9 वर्षको राजा महेन्द्रको शासनको रोडम्याप हो भन्नलाई कन्जुस्याइ गर्नुपर्ने कुनै कारणै छैन। महेन्द्रले के गरे? 14 अञ्चल 75 जिल्ला बनाए। नेपालमा भारतीय पाठ्यपुस्तक प्रतिबन्ध लगाए। भारतीय मुद्राको चलनमा रोक लगाए। भारतीय सेनाको नेपालमा उपस्थिति रोके। जलस्रोतमा भारतीय हस्तक्षेप रोके। पञ्चवर्षीय योजनाको सुरुवात गरे। राष्ट्र ब्याङ्कको स्थापना गरे। भूमि सुधारको व्यवस्था लागू गरे। विकेन्द्रीकरणको थालनी गरे। मैयानी हक लागू गरे। सर्वोच्च अदालत स्थापना गरे। सेना र प्रहरीको आधुनिकीकरण गरे। नेपाली मन्त्रीमण्डलको बैठकमा त्यति बेला भारतीय प्रतिनिधित्व हुन्थ्यो, जसलाई रोके। पूर्व पश्चिम राजमार्ग निर्माण र विदेशी सहयोगमा हाल विद्यमान सबैजसो राजमार्गहरूको निर्माण गरे।
घरमा किन ढुकुटी आएको छ रे सधैँ घरमा कटेर पार्टी ठुलो सोची रे छोर्लेको पकेटमा हात्ती बाघो रे म चुप्पाको हुन्छ छाती भ्रष्टाचारी पाएको छ छोरा मेरो बेगुना गर्छ देशलाई कहिले चाहियो रे छोरीलाई ल्याउन छैन पार्टी डल केही नहुने कहाँबाट ल्याउनु छोरी देशको सेवा लाग्यो घुसखोरी बल्ल फेरि पर्दैछु फेरि मर्दैछु फेरि मुखले बित्तिकै म गर्दैछु हाम्रो फिल्ममा आउला कतै नानी तिमी नरुनु है अर्को महिना किनिदिन्छु निन्याउन चाहिँ नहुनु है यसपालि चाहिँ नुहाइदिन्छु तर माफी देऊ छोरा बाबा झिकिदिन्छु तिमी नै त साथी हौ नरिसाउ किन दुखी हुन्छु नानी बाबु सानै छन् बुझ्दैन मेरो भावना तिमी बुझ्न सक्छौ बेटी फक्का फुललाई राखन।
देशी उद्योग धन्दाहरू विकास गरे। भारतीय पर निर्भरतालाई न्यूनीकरण गर्दै गए। वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी जुत्ता कारखाना, सिमेन्ट र कपडा उद्योगहरू सबै उनकै पालामा स्थापना गराए। त्रिभुवन विश्वविद्यालयको स्थापना गरे। असंलग्न परराष्ट्र सम्मेलनमा सक्रिय सहभागी गराए। नेपाललाई युएनमा सदस्यता दिलाए। अमेरिका, ब्रिटेन र भारतसँग मात्रै सीमित रहेको नेपालको कूटनीतिक सम्बन्ध बढाएर 53 राष्ट्रसँग मित्रताको स्थापना गरे। महेन्द्रको जस्तो नेतृत्व र योगदान नभूतो न भविष्यति देखिन्छ। गणतन्त्रले बोल्न दियो भनेका छन्। अनि रेडियो नेपाल, नेपाल टेलिकम, गोरखापत्र संस्थान, नेपाल टेलिभिजन चाहिँ कसका पालामा स्थापना भए? राजाका पालामा जुत्ता लगाउन नपाइने थिएन भन्नेहरू छन्। अनि बाँसबारी छाला जुत्ता कारखाना कसको पालामा स्थापना भयो? जनताले सस्तोमा स्वदेशी कपडा लगाउन पाउन् भनेर हेटौँडा कपडा उद्योग, धागो बुटोल धागो कारखाना स्थापना कहिले भयो? पढ्न पाइँदैन थियो भन्नेहरूले इतिहास हेरुन्। अधिकांश सामुदायिक स्कुल क्याम्पस कहिले खुलेका हुन्? अनाथ बालबालिकाहरूका लागि भनेर बाल मन्दिर खोलिए।
ठुला हो कि घर छँदैछ आफन्त परिवारका घर मेरो छँदैछ मन आँखा सामु सास मेरो ढलिसक्यो ब्याधी छ हौसला बलिसक्यो जोस जाँगर जलिसक्यो होस बेकार देखे गन्तव्यको बाटोमा केही बोल्न सकेको छैन होइन मूर्ख नाटो हेर्न सक्दिन आफै पनि इज्जत मिस्यो माटोमा मेरो कुरा बुझ्ने खै त एक्लै उठ्ने साथी डेराको छ बाटोमा छाया नै हुन्न साथमा रमाइलोमा सँगै दुःखमा छैन सीमा मनले मेरो दुई छ मेरो आवाजमा पत्थरौलो होइन नसुनाइ बसेको लाजमा आज म बिन्ती गर्छु ढल्किराख्छु बाबु मेरो माया गर्छ तँलाई धेरै बढी छैन बाबु तेरो स्थिति बुझ्दै मेरो आँखै बढी छ।
आँखा नदेख्नेहरूका लागि 75 जिल्लामै नेत्रज्योति सङ्घ, उपचारका लागि 75वटै जिल्लामा जिल्ला अस्पताल, 14 अञ्चलमा ठुला अस्पताल, कुष्ठरोगीका लागि कुष्ठरोग नियन्त्रण अस्पताल, अपाङ्गहरूका लागि बैरङ्गी अस्पताल, टिबीका लागि क्षयरोग अस्पताल, अन्यका लागि टिचिङ, गङ्गालाल लगायतका अस्पताल, औषधिका लागि हेर्नुहोस् साई औषधि, नेपाल वैद्यखाना। अब भन्नुहोस् यी सब कहिले स्थापना भए? बत्तीका लागि विद्युत प्राधिकरण 75वटै जिल्लामा, चुरोट सुर्तीका लागि जनकपुर चुरोट कारखाना, त्यसै गरी किसानका लागि कृषि औजार कारखाना, गोरखकाली टायर, वीरगञ्ज चिनी कारखाना, जुट मिल, मुस्ताङ गाडी कम्पनी, दर्जनौं विमानस्थल, साई नेपाल वायु सेवा कम्पनी, रङ्गशाला, रोपवे, ट्रली बस, चिया खेती, कफी खेती, अलैँची खेती। अब भन्नुहोस् कहिले स्थापना भए? यो सब खोज्नका लागि खोजिएका उपलब्धि होइन, तथ्यमा आधारित तर्क हुन्। राजाको 30 वर्षे शासनमा थोरै बजेट र विदेशीसँग ऋण नलिई भएको विकास र अहिले 27 खर्ब विदेशी ऋण लिएर 35 वर्षमा नेताले गरेको विकास हेरौँ। अपेक्षा 30 वर्षे शासनमा भन्दा 35 वर्षमा ज्यादा हुनुपर्थ्यो भन्ने हो, तर ज्यादा त के, 30 वर्षे शासनको उपलब्धि समेत 35 वर्षे शासनले मेटाएको छ। अहिले देशभर सांसद मात्रै 884 जना छन्। यिनलाई खुवाउन लालन पालन गर्दा गर्दा मुलुकको ऋण 27 खर्ब रुपियाँ पुगिसक्यो। सङ्घीयता अभ्यास भएको 2072 को संविधान जारी भएदेखि हो। यो अभ्यासले यो व्यवस्था मुलुकले धान्न सक्दैन भन्ने प्रमाणित गरिसकेको छ। खाल खालका प्रयोगले देश छिद्र भइसक्यो। एक रातमा एउटा नाइट बसले छिचोल्ने सानो मुलुक बन्न कति बेर लाग्छ र? गाउँ जर्जर छ, बाँदर आतङ्क छ, मर्दा छोराछोरी छैनन्, बिहेकै भोलिपल्ट श्रीमान छैन, छोराछोरीका बाआमा साथमा छैनन्, व्रतबन्धमा मामा छैनन्, बिहेमा जुत्ता लुकाउने साली छैनन्, बिहेमा नाच्ने जन्ती छैनन्, मृत्युमा जाने मलामी छैनन्, बा मर्दा आमालाई अँगालो हाल्ने छोराछोरी छैनन् भने हामीले के गर्दैछौँ? यो देश कहाँ जाँदैछ? अनि देशलाई कंगाल बनाउने राजाहरू हुन् भनेर पानीमाथिको ओभानो बन्न खोज्छन् ओलीहरू।